गोमदेनजी, टेकेनबाट कहिले फर्किनु भयो त? अब फेरि कहिले अब फर्किने, अब फेरि जाने हो कि हो, कहिलेसम्मको टुर हो?
सुभाषजी, मलाई तपाईँले सोध्नु त भयो, तर अहिले मैले पनि त्यति टुरिस्टहरू भेटेको थिइनँ र उताबाट अस्ट्रेलियाबाट दुई चारजना आएको थियो, त्यो लिएर बेस क्याम्पसम्म त पुग्यो, तर त्यहाँभन्दा माथि जाने हाम्रो क्षमतै भएन, किनभने एकदमै धेरै के अरे हिउँ परेको हुनाले त्यहीँबाट म फर्केर आएँ।
अघि एकदमै खतरा हुन्छ अरे, आफूलाई पनि जाने सोख त ठुलो छ, तर सपनामै जस्तो हुने भयो जस्तो लाग्यो मलाई। म चाहिँ जान सक्छु जस्तो लागेन।
भाइ, तपाईँ त मेरो झन् बेस्ट मित्र, तपाईँ हामी एउटा दाजुभाइको पनि सम्बन्ध। अरे जाउँ न, तपाईँ हिँड्नुहोस्, के भयो र, पुगेर फर्केर आउला।
खुब मजाको कुरा गर्नुभयो तपाईँले। म जस्तो मान्छे पनि हिउँ के अरे सगरमाथा चढ्नु सकौँला त? बडो अचम्मको कुरा गर्नुभयो तपाईँले यार।
ल हौ भाइ, तपाईँभन्दा यस्तो लुरे लुरे खैरेहरू त कति हिमाल चढिराखेको छ, कति गइरहेको, तपाईँ त यस्तो हट्टा कट्टा जङ्की ज्यान हुनुहुन्छ, कसरी चाहिँ तपाईँ सक्नुहुन्न? जाउँ न, हिँड्नुहोस्। लु भाइ, यसपालि चाहिँ तपाईँ हिँड्नुहोस्, म छु नि यहाँ, पुगेर फर्क्यौँला।
भन्नु त भन्नुभयो, भोलि फेरि म चढ्न सकिनँ भने त मेरो बेइज्जत हुन्छ नि, फेरि तपाईँहरूको ग्रुपलाई पनि अप्ठ्यारो पर्ला।
अरे के को अप्ठ्यारो भाइ, तपाईँ जाउँ न, त्यहाँसम्म जाउँ, बिस्तारै जाँदै गर्दाखेरि कतै केही अप्ठ्यारो भयो भने हाम्रो बेस क्याम्पमा बसौँला, त्यहाँ हाम्रोमा डक्टर सक्टरहरू हुन्छ, मजाले बसौँला, रेस्ट गरौँला, उपचारहरू गर्छन् डक्टरहरूले, तपाईँलाई के को चिन्ता?
होइन हौ, हिमाल चढ्नु त कुनै चान्चुने कुरा होइन नि हौ। उहिले त हाम्रो बाजे बोजूले हिमालमा देवी देवता हुन्छ भन्थे, तर तपाईँ त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ। हजारौँलाई त्यहाँ दर्शन गराइसक्नुभयो, हजुर एकदम भाग्यमानी हुनुहुँदो रहेछ।
हेर्नु न भाइ, अब हिमालमा चढ्नु र चढाउनु पनि मेरो एउटा बाध्यतै हो, किनभने अब म मेरो पहिल्यैदेखि त्यही पेसा पऱ्यो। अब त्यसमा नचढाउँ भने पनि, मान्छेहरू नचढाउँ भने पनि मेरो परिवारहरू पाल्ने र पढाउनु कसरी हो, मलाई पनि समस्या छ। अब त्यतातिर जाँदा पनि अहिले यो लकडाउनहरूले गर्दाखेरि एकदमै गाह्रो भइरहेछ हौ भाइ।
लु है गोम्देनजी, तपाईँ कहिले जानुहुन्छ अरे? मलाई पनि हिमाल चढ्ने एकदमै रहर छ, यसपालि चाहिँ म चढेरै छाड्नु पर्यो।
ल ठिक छ भाइ, खुसीको कुरा। म आजकै साता 1 2 3 4 5 दिनपछि म आजकै सातामा जाँदैछु भाइ। त्यति बेला एकदमै तयार बस्नु। तपाईँलाई चाहिँ मैले लुगाफाटाहरू सबै के के बोक्ने भन्ने कुरा मैले तपाईँलाई सिकाएकै छु। बुट चाहिँ नबोक्ने, बुट चाहिँ उहाँ छ। ल जाउँ जसरी भए पनि है, म फोन गरेर आउँछु नि फेरि भाइलाई।
हेलो रामजी हो? ए म यहीँ छु, यहाँ आउनुहोस्, हाम्रो यो याङ्कु क्याफेमा।
ए कोही यहाँ विशेष मान्छे आउँदैछ के हो भाइ?
त्यो कान्छाको काका बिचरा केही काम पर्यो होला अनि आउँदैछ अहिले।
नमस्ते है हजुर, नमस्ते।
नमस्ते नमस्ते, आउनुहोस् बस्नु।
ल हजुरलाई पनि नमस्ते।
नमस्ते हजुर, आउनुहोस् आउनुहोस्।
अनि अरू सबैलाई सन्चै होला नि, आरामै होला नि होइन?
भगवान्को कृपा र हजुरहरूको कृपाले सबैलाई आनन्दै छ अहिले त।
ए अनि भन्नुहोस्, कति कामले दुःख पाउनुभयो यहाँसम्म आउनुभयो, आरामै होला नि होइन?
सबै ठिकठाकै छ। यसो हजुरको दर्शन गरौँ भनेर आएको नि त। यसो
मलाई त भगवान्ले पो बनाइदियो यार, दर्शन गर्नु पो आएको भन्छ यार।
होइन, हामी जस्तो गरिबको लागि त हजुर त भगवानै बन्नुभयो। हजुरले नै गर्दा यहाँसम्म ल्याउनु भयो हामी जस्तोलाई। हेर्नुहोस्, अब हाम्रो चाहिँ को थियो र? गाउँघरमा कोही थिएन, गाउँघरदेखि बालबच्चा लिएर आइयो। अहिले त हामी त अलिक खुसी नै छौँ। हजुरले यहाँभन्दा कति गर्न र?
यहाँले क्या मिठो शब्द भन्नुभयो है।
मैले यो बुढा मान्छेलाई काम लगाइदिएको थिएँ कम्पनीमा, साउ पनि खुसी, मलाई पनि एकदम खुसी लागेछ, गर्व लागेछ।
आजको जमानामा यतिको काम गर्नेहरू मान्छे खोज्दा पनि पाइँदैन, तपाईँले त पाउनु भएछ, धेरै खुसीको कुरा हो नि भाइ।
अनि कति काम ल्याउनु भयो त तपाईँ?
4 महिना भइसक्यो, यसो गाउँतिर जानुपर्ने। 2-4 दिनको लागि यसो हजुरले साउसँग यसो बिदा मिलाइदिनुहोस् न।
लौ तपाईँहरूको कम्पनी मैले भनिरहनु त नपर्ने हो, त्यही पनि म भनिदिउँला एकचोटि।
लौ त हजुर, मैले नि यतिको लागि दुःख दिन आएको है, यसो बजारतिर सागसब्जी पनि यसो लिन आएको। लौ त हजुर, म नि यसो लागेँ है।
ल ल ल ल, हुन्छ हुन्छ, नमस्ते। ल
ल सुभाषजी, अब निकै बेर बातसात मारियो, गफसफ गरियो सुख दुःखको है। अब चाहिँ म पनि जानु पर्ला, कसो गर्नु, छुटौँ? ल bye, See you.
हस्, okay, bye.
दाइ किन बोलाउनु भयो त एक्कासी? के इमर्जेन्सी परेर? खै आज ड्युटी पनि आउनु भएन किन?
त्यो एउटी भगी सालीले पनि साह्रै मन दुखाइ छे। मैले पनि भर्खर एउटा सानो सानो काम पाएको छु, त्यो सालीको लागि चाहिँ एउटा काम यसो कतै बुझौँ न।
खै तपाईँको सालीलाई कस्तो खालको काम चाहियो हो, कति पढाएको छ, के हो, कस्तो खालको काम चाहियो मलाई भन्नुहोस् न डिटेल।
लु मलाई पढाइ त मलाई पनि त्यति थाहा छैन, जा जा बोलाएर त जा।
नमस्ते भिनाजु। नमस्ते फ्याफुल्ला। होइन
नानी तेरो पढाइ चाहिँ कति हो नि? बुझेन हौ तेरो पढाइ कति हो।
हिजो बेलुका के झगडा पऱ्यो भनेर मलाई के बिहे गरेर खिचाउने केटा लिन गएर लिएर आएका तिमीहरूले चाहिँ धेर भए म बोझ भए तिमीहरूको लागि।
जे पाए त्यही बोल्छेस्, कहाँ हुनु होइन नि।
अनि के हो
तेरो जबको लागि मान्छे बोलाएर ल्याउनु भयो क्या भिनाले?
कान्छी तिम्रो पढाइ चाहिँ कति हो नि? यसो सानो सानो जबको लागि मैले यसो कुरो गरेको थियो।
किन तपाईँलाई थाहा छैन र म कतिमा पढ्छु भनेर, कति पढेको भनेर?
खोइ 12 त हो, खोइ ब्याग लाग्यो कि त्यो त मलाई थाहा भएन।
कान्छी तेरो 12मा ब्याग लाग्यो होइन?
अँ हो।
अब +2 भइसके पछाडि त काम नपाउने भन्ने हुँदैन, काम पाइने चान्स छ।
भाइले पनि यसो अघि बढिदिनै पऱ्यो, मलाई पनि अलिक गाह्रो छ परिवार, अब गाउँबाट परिवार ल्याइहालियो। मैले त यसो बल्ल बल्ल सानो सानो एउटा जब पाएँ, यो कान्छीलाई पनि यसो सानो सानो एउटा कतै त भाइले यसो बुझ्दिनै पऱ्यो।
हुन्छ दाइ, अब मैले पनि कोसिस गर्ने हो। एक दुई ठाउँमा मेरो चिनेको साथीहरूको अफिस छ, म त्यहाँ एकचोटि भन्छन् गरिदिउँ नि त।
चिन्नु नजानेको मान्छे कहाँदेखि लिएर आएका छन्, हेर्दै गुन्डा जस्तो छन्, काम लगाइदिन्छु काम गर्ने लगाएर कहाँ बेच्छ भन्ने डर। आफै खोज्छु आफ्नो काम, चाहिएको छैन कसैको भिख।
भाइ त्यति मेरो बहिनीको लागि एउटा जागिर चाहिँ खोजिदिनै पर्यो, के गर्नु। गाउँदेखि सहरमा आइहाल्यो, आएपछि एउटा जागिर नभए त काठमाडौँ ठाउँमा बस्न सकिँदैन। एउटा जागिर चाहिँ जसरी भए नि खोजिदिनै पर्यो भाइले, अब के गर्नु।
भाइ भने पनि साथीभाइ भने पनि होइन र, हामी अब नजिकको भने पनि टाढाको भने पनि त्यो सानी नानीको लागि जसरी भए पनि भाइले त्यो एउटा जबको लागि चाहिँ अघि बढ्नै पर्यो।
अब हेर्नुहोस्, मैले पनि कोसिससम्म गर्ने हो। अब अहिले मैले हुन्छ भन्दैमा भइहाल्ने पनि होइन, भाग्यको पनि कुरा रहन्छ। अब मैले सकेसम्म कोसिस चाहिँ गर्छु नै।
लु भाइ, हामी चाहिँ एकदमै भर पऱ्यौँ है तपाईँकै आशामा।
ल उहाँ हाम्रो दिदी हो, उहाँ आइपुग्नु भयो, ल आउनुहोस् आउनुहोस्।
यी बाबुहरूलाई त मैले अलिक चिनिनँ नि ज्वाइँ साहब, कहाँ हो?
उहाँ मेरो हितैको मित्र साथी, कान्छीको लागि यसो जबको लागि कुराकानी गर्न लिएर आएको हो।
कुरा त राम्रै लिएर आउनुभएको छ, अब यसो कहीँ मिल्छ कि एउटा जब जसरी पनि खोजिदिनु नि त। अब
हस् आमा, मेरो तर्फबाट मैले सकेसम्म कोसिस म गरिहाल्छु नि।
आइज न यता। मामा किन बोलाउनु भएको? हामी आइपुग्यो त।
ए आइपुग्यो तिमी? ए अर्को बाबु पनि रहेछ।
साथी हो मामा, एउटै क्लासको, नाम सुजन।
ल ल यता बस।
हस् मामा, आइज।
मैले त अस्ति नै बोलाएको, किन यत्रो दिन लगाएको?
होइन मामा, त्यस्तै त्यस्तै भयो।
अँ मलाई थाहा छ तिमीहरूको त्यस्तै त्यस्तै कति पर्छ भन्ने कुरो मलाई थाहा छ। तिमीहरूले मलाई सिकाउनु पर्छ?
अनि तिमीहरूको अस्ति कलेजमा त निकै धक्काधक्की लफडा परिरहेको थियो, कोसँग तिमीहरू लफडा गरेको? यसो मामाको पनि इज्जतको ख्याल हुन्छ, विचार गर भान्जाहरू।
अँ मामा नि त्यस्तै अरूको कुरा सुनेर भन्नुहुन्छ हामीलाई।
तिमीहरूलाई हिजो आजभन्दा अगाडि काँधामा बोकेर हिँडेको मान्छे मै हो, तिमीहरूले बिर्स्यौ? मामालाई कुरा सिकाउने तिमीहरू, मामालाई लाटो बनाउने?
प्रमिस मामा, म त्यस्तो खालको होइन, म कलेजमा सोझो नै छु। अस्ति त्यही दिपेश भन्ने केटाले मलाई मेरो कपी नै चोर्दैछ, अनि के भन्नु म, अब मलाई लेख्नु पनि छैन, अनि यतिकै झगडा पऱ्यो। अब त्यही हो मामा, नभए त उसलाई सोध्नु न, हो कि होइन भन्दा।
हो मामा, हामीले ढाँटेको होइन।
हो, दुधको साथी बिरालो, त्यो पछि थाहा भइहाल्छ नि, हो र होइन भन्ने कुरो म पनि बुझाउला नि।
प्रमिस मामा, उसको केही गल्ती नै छैन, साँच्ची हो।
हेर भान्जाहरू, तिमीहरूको आमाले कति दुःख गरेर पढाएको छ। अब त तिमीहरूको फ्युचरको बारेमा पनि तिमीहरूले सोच्नुपर्छ नि। अझै हामीले चाहिँ गाली गरिरहनुपर्छ र भनिरहनुपर्छ र आफूले जान्नुपर्ने कुरा हो नि। यस्तो लफडामा परेर भोलि तिमीहरूलाई क्याम्पसले रेस्ट्रिक्ट गरिदियो भने के हुन्छ तिमीहरूको हालत? आफूले सोच्नुपर्ने होइन त? हेर बाबुहरू, आमाको कत्रो ठुलो सपना छ, साथसाथै म मामाको पनि ठुलो सपना छ। त्यो हेरेर बाबुहरूले राम्रोसँग पढ्नु पर्यो। भोलि के अरे क्याम्पसले रेस्ट्रिक्ट गरिदियो भने चाहिँ लफडा गर्दाखेरि नराम्रो हुन्छ होइन? त्यो भएर चाहिँ बाबुहरूले बुझ्नुपर्ने कुरा हुन्छ।
अब हामीलाई माफ गरिदिनुहोस्, अब कहिले पनि यस्तो तपाईँले सुन्नु नपरोस्। म सबै सपना पुरा गर्छु, तपाईँहरूको पनि मेरो पनि सपना गर्छु, अब राम्ररी पढ्छु, त्यही हो मामा।
ठिक भान्जा बाबु, आइन्दा यस्तो कुरा मामाले सुन्नु नपरोस् होइन? अनि बाबुको घर चाहिँ कता नि?
मामा, मेरो घर चाहिँ यहीँ कपनमा हो। साथी र म चाहिँ सँगै 10देखि नै पढ्दै आएको, अहिले कलेज पनि सँगै छौँ।
भान्जा बाबु राम्रोसँग पढ्ने, आफ्नो करियर राम्रोसँग बनाउने है त।
मामाहरूको आशीर्वाद रहोस्, हामी सधैँ आफ्नो करियरमा रहनेछौँ, सधैँ साथ दिनु होला मामा, यही हो हाम्रो त।
तिमीहरूले नराम्रो गरेको कहिले पो छ र? राम्रो पढ, राम्रो गर, मामाको सधैँ साथ तिमीहरूले पाउने नै छौ। ल भान्जाहरू के छ, अब म चाहिँ लागेँ, भान्जाहरू पनि जाँदा हुन्छ।
हुन्छ मामा, अब हामी लाग्यो है, साथीलाई पनि अबेर हुन्छ।
होस् मामा, हामी लाग्छौँ है। यार तिम्रो मामा त लास्ट खतरा रहेछ नि, झन्डैले मारेन यार।
चुप लागेन, त्यहाँ सुन्छ त हिँड्न।